चरणमा खुसी गराया पनि क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसामा देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि धन ठूलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी द्रोह ठूलो गरी। यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी मेरो चित्त बुझाइ बक्सनु होस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हरण कनता रामायणैले सरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन् रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन् कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइदिन्या जो छन् सबै पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तक एक दिन नारद सत्यलोक पुगी गया लोको गरुहित भनी ब्रह्मा ताई थिया परा चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले।
व्याख्यान गर्दा पनि पाइँदैन ऊ फल त पाउँछ सब पुस्तक पुराणले पनि।
नेपाली जनसम्पर्क समितिका अध्यक्ष ध्रुव घिमिरेज्यू।
भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कह्या 24 पल्ट पुरस्चरण गरी गायत्रीका
भानुभक्त आचार्यको तस्बिरमा पुष्पार्पण गर्न इच्छुक महानुभावज्यूहरूलाई अनुरोध गर्दछु।
फल भया। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुषदान सूर्य ग्रहणमा गर्यो, यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो।
बढाउँदै गर्दा हुन्छ।
रामायण गन गाउने पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय यी हुन् मान्य यिनै हुन् भनी। रोज रोज यस गन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति। यसमा राम हृदय छ पाप हरिलिने कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ तिन दिन पढ्या गर्छन् कृपा रामधनी। रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोगन गर्न खोज्दछ सम्पूर्ण पाउँछ। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै गरी। त्यसमा राम गीता छ झन् जसको महात्म्य पनि सब धन्य शिव मात्र छन्
गर्ने मित्रहरू, आदरणीय व्यक्तित्वहरू, आज हामी सबैलाई थाहा छ, यहाँ भएका हामी वास्तवमा धेरै मान्छेलाई थाहा छ कि भानुको बारेमा।
आधा पर्वत गर्दछु गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु।
सामुन्नेमा अरू धेरै कुरा बोल्नु भनेको यो इन्द्रको अगाडि स्वर्गको बयान हुन सक्छ। उहाँहरूबाट हामीलाई धेरै कुराहरू थाहा हुन्छ।
गौरी अमृतसरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी।
च्यातेर तिमी देखाउँछौ त्यो रूप, बादल पर्दा च्यातेर तिमी देखाउँछौ त्यो रूप, मुस्कानभरि फुलेको फुल अद्भुत स्वरूप।
मार्छु निश्चय कार्तवीर्य भनी ठुलो इरादा गरी पढ्या गया परशुराम तिन दिन चरणमा परी।
झल्किए आँखा अल्झिए आँखा बल्झियो मन बिर्सिए मलाई, अल्झिए आँखा बल्झियो मन बिर्सियो मलाई, त्यो रूप हेर्न लालसा सधैँ यो मुटु,
बढ्तिन पार्वती राम गीता तनी पाठ गर्न लागि गया राम गीता तहिँदेखि पाठ गरिलिया नारायणै
त्यो रूप हेर्न लालसा सधैँ यो मुटु जलाई, त्यो रूप हेर्न लालसा सधैँ यो मुटु जलाई।
महिना दिनदेखि राम गीता पढिलिया तब ब्रह्म हत्या भयो।
सुन्दर तिम्रा वैभवशाली वक्षका वाहिनी, सुन्दर तिम्रा वैभवशाली वक्षका वाहिनी, बाँधेर बाँकी चिप्लेटी खेल्ने झरना मोहिनी।
छुट्छन् त छुट्टा छन् सकल अन्य बखान
पोखराबाट वरिष्ठ पत्रकार माधव शर्माजी आउनुभएको छ, उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ।
शालिग्राम तुलसी पीपल कि त बडा सन्यासी थै जो गई राम गीता तन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई।
उहाँ प्रेस काउन्सिल नेपालका
जुन फल पनि
सदस्य हुनुहुन्छ, मेची महाकाली मिडियाका अध्यक्ष हुनुहुन्छ।
एकादशीमा पनि आतङ्कवादी अगस्त्य वृक्ष मुनि पाठ गर्छु म गीता भनी।
कारणले खालि उपस्थित हुन मात्रै आएको। यहाँ उपस्थित हुनुभएको अब यस्तो बहुमूल्य समयमा यस्तो अवसरमा दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिन्छु।
राम गीता उपवास गरी पढ्छ जो
सबभन्दा पहिले यहाँ अतिथिहरू, नेपालबाट आउनुभएका अतिथिहरूदेखि लिएर प्रमुख अतिथि ठाकुरप्रसाद पराजुलीज्यू।
बतास अर्थान्तरण। गोधुली साँझमा बादलको मेला घुमेर फर्कन्थे भने वर्षन्थे होला। गोधुली साँझमा बादलको मेला घुमेर फर्कन्थे भने वर्षन्थे होला। आँसुका धारा भएर सुस्केर अन्तरामा जीवनलाई लिएर उकालो लागे फखेटा खुल्ला आकाशतिर।
हुन्छ। अब वास्तवमा भानुभक्तको परिचय के हो भनेर अब हामीले उति धेरै दिइरहनु पर्ने अवस्था म देख्दिनँ, किनभने भानुभक्त सबैका नेपालीका माझमा परिचित भइसकेका छन् आफ्ना आफ्ना ढङ्गले। तर यहाँ कुरा अलिकति भानुभक्तका बारेमा नेपाल र नेपाल बाहिर, त्यो मेची महाकालीको सिमानाभित्र भानुभक्तलाई हेर्ने दृष्टिकोण र नेपाल बाहिर विभिन्न मुलुकमा, चाहे भारतका विभिन्न ठाउँमा भन्नुहोस् अथवा अन्यत्र हेर्ने दृष्टिकोणमा निकै फरक छ। यो मैले प्रत्यक्ष अनुभव गरेको छु। जस्तो नेपालभित्र त हामी बडा कुशल छौँ, हामी त अहिले विनिर्माणवादी भएका छौँ, हामी भत्काउने तोड्ने भन्ने कुरा हाम्रो लागि सामान्य कुरा हुन्, हामी यसो मौका पऱ्यो भने ठोकिदिइहाल्छौँ, त्यो छँदैछ। मूर्तिको त के जिउँदैको पनि हामी उस्तै पऱ्यो भने ठाकठुक पारेर ठेगान लाउँछौँ भने मूर्ति तोड्नमा त हामी नेपालीहरू वीरै छौँ, त्यसमा शङ्कै रहेन।
तर त्यो क्रम मेची तरिसकेपछि, महाकाली तरिसकेपछि चाहिँ त्यो देखिँदैन। चाहे त्यो दार्जिलिङमा भन्नुहोस्, चाहे सिक्किममा भन्नुहोस्, चाहे त्यो मेघालयमा भन्नुहोस् या असमका विभिन्न ठाउँमा। हुँदा हुँदा त्यो नर्थ इस्ट, उत्तर पूर्व जुन असममा त भानु जयन्तीका दिन त्यहाँ सार्वजनिक बिदा हुन्छ। यो कुरा यहाँहरूलाई अवगत गराउन पाउँदा मलाई साह्रै खुसी लाग्छ, किनभने त्यो गुवाहाटी युनिभर्सिटीमा त्यो नेपाली कार्यक्रम को स्थापना गर्ने क्रममा त्यहाँको पाठ्यक्रम बनाउनेदेखि लिएर विभिन्न काममा म प्रत्यक्ष संलग्न भएको मान्छे हुँ। र त्यहाँ आज बिदा छ भने के को बिदा भन्दा भानु जयन्तीको बिदा। ओहो, मेरो देशमा त भानु जयन्तीको बिदा त मैले सुनेको थिएन। मलाई गौरवको अनुभूति त्यतिखेर भएको थियो। र यतातिर आइसकेपछि यो युरोपतिर भनौँ, युरोपका विभिन्न मुलुकमा, अनि त्यसमा पनि संसारको अब अहिले यो डायस्पोरा भनेर बढी चर्चामा ल्याउने बेलामा अलि बढी यही बेलायत र अमेरिकालाई बढी हामी फोकस गर्छौँ। अमेरिकामा त अलि भोलि पर्सिसम्ममा त सबै नेपालीहरू नै मात्रै हुन्छन् कि जस्तो लाग्न थालेको छ मलाई। यसो हेर्दै जाँदाखेरि जहाँ गयो कहिल्यै काहीँ काहीँ उही बाटो हराइयो र सोध्नै पर्यो भने मात्रै त्यो कालो वा गोरो छालाकोलाई एक्सक्युज मी कता हो भनेर सोध्नुपर्ने हुन्छ, नत्र भनेदेखि त जताततै नेपाली नै नेपाली बोल्नुपर्ने परिस्थिति जुन सिर्जना भएको छ। यस परिस्थितिमा भानुभक्तका बारेमा भएका कार्यक्रममा हामी डिसीमा दुई तीनवटा कार्यक्रममा हामी सहभागी भयौँ। त्यस पछाडि पनि यहाँ आउनुभएको छ, उहाँहरूको आफ्नो प्रकारको लेखन त्यहाँ स्थापित भइसकेको थियो। यहाँ पछि आएकाले पनि कतिपय राम्ररी गर्नुभएको छ, कतिपय यो फेसबुकका माध्यमबाट पनि लेख्ने काम बेला बेला मटेक्रा हान्ने काम गरिरहनु भएको छ फेसबुकमा। तर यो फेसबुकमा मात्रै केन्द्रित भएर चाहिँ साहित्यको विकास हुन्छ भन्ने ठानियो भने चाहिँ यो प्रविधिको उपयोग चाहिँ हो, तर साहित्यको विकास चाहिँ यसलाई मानियो भने चाहिँ यसलाई अलिक बढ्ता मानिएको हुन्छ, अलिक त्यसरी मान्ने बेला भइसकेको छैन। त्यो फेसबुकमा लेखेकालाई यसो यतापट्टि ल्याएर अलि पछि व्यवस्थित गरेर पछि पुस्तकाकार कृति पनि बनाउँदै गयो र त्यसले गुणवत्ता पनि कायम गर्दै गयो भने त्यो सबभन्दा राम्रो हुन्छ। उपयोग गरौँ, तर दुरुपयोग चाहिँ नगर्न राम्रो।
परिस्थितिसँग अनि भाग्यसँग, परिस्थितिसँग अनि भाग्यसँग नियति ठानेर सङ्घर्षको मैदानमा आफ्नो हर खुसीलाई त्यागेर झुत्रिएँ म। सायद नियति नै च्यातिनु हो मेरो। केवल उडिरहेँ, चुपचाप उडिरहेँ। कमलो म सजिलै च्यातिन सक्ने विवेक बिनाको चङ्गा बनेर कहिले आकाशिँदै चढ्ने, कहिले।
मेरो कविताको शीर्षक छ भानुभक्तको घाँसी। दिनभरि घाँस काटेर, दिनभरि घाँस काटेर, बिहान बेलुकी अलिकति घाँस काटेर, कुवाको रहर बटुवाको हरहर मेटाउने रहर, भानुभक्तको प्रेरणा, भानुभक्तीय परम्पराको प्रणेता, मृदुभाषी, आफ्नै गाउँवासी, आफ्नै गामबेसीको भानुभक्तको घाँसी। काशीको विद्याले दिन नसकेको बुद्धि, हल्ला नगरौँ है यहाँ। काशीको विद्याले दिन नसकेको बुद्धि घाँसीले दियो, एउटा अपठितले पण्डितको अज्ञान नासिदियो। काशीको विद्याले दिन नसकेको बुद्धि घाँसीले दियो, एउटा अपठितले पण्डितको ज्ञान नासिदियो। घाँसीले हाँसी हाँसी भानुभक्तको हातबाट एउटा कुवा खनायो। अक्षरहरूको, शब्दहरूको, श्लोकहरूको, शैलीहरूको अञ्जुलीमा उगाएर जहाँबाट कैयौँ कलमहरूले काव्य पिए होलान्, कैयौँका निरक्षरता निको भए होलान्, कैयौँले आफ्नो नाम अमर बनाए होलान्, जहाँबाट शब्दहरूले लय लिएका छन्, अवाकहरूले वाक्य पाएका छन्, अव्यक्तहरूले अभिव्यक्ति पाएका छन्, ती अभिव्यक्तिहरूले कति फुलको ओठ छुन सके होला।
यस सभापति हरि काफ्लेज्यू, आजका यस बोस्टनका नेपाली साहित्यकारहरू, नेपाली बुद्धिजीवीहरू, यी सबैलाई अभिभावकत्व प्रदान गर्दै हामी यहाँका नेपालीहरूलाई एउटा प्रोत्साहन प्रदान गर्दै आउनुभएका शिव गौतमज्यू, अनि हालै मात्र काठमाडौँबाट चाहिँ यहाँ उपस्थित हुनुभएका र मेरा मित्रहरू खगेन्द्र लुइटेलज्यू र हाम्रो पाण्डेज्यू, अनि यहाँ मैले देखिरहेको छु लालगोपालजी, त्यस्तै हाम्रो गोवर्धन पूजाज्यू र त्यसका साथसाथै आजै मात्र परिचित हुनुभएका तर राम्रो राम्रो किसिमका कविताहरू लेखेर अहिले जो सुनाउनु भयो आज, उत्कृष्ट कविता जसमा बौद्धिकता छ, जहाँ बिम्बहरू छन्, जहाँ विभिन्न किसिमका प्रतीकहरू छन् र त्यसले आजकोलाई अवस्थालाई जुन किसिमको उहाँले सङ्केत ध्वनि गर्नुभएको छ, उहाँहरू सबैलाई मेरो चाहिँ र यहाँ उपस्थित हुनुभएका सबै विद्वत वर्गलाई म हार्दिक अभिवादन गर्दछु। मलाई आज।
उल्टो बाटो आएर पनि यो मौका परेको रहेछ र यस्ता गुरुहरूसँग चाहिँ बस्न र यस्तो यस्तो प्रकारको साहित्य उसमा गर्दाखेरि म एउटा आफै चाहिँ के भन्छ नर्भस जस्तो भएको छु र यो उसमा के गर्नु के गर्नु लागेर अहिले बस्दा तर मेरो सबभन्दा ऊ चाहिँ के भने मेरो बोली अलिक बुझिँदैन। एक ठाउँमा एकचोटि चाहिँ के नाइट बस चढेर विराटनगर गएको, चिया खानु मन लाग्यो, लाल चिया बनायो भने चारा चिया ल्याइ दुध हालेको थिएँ मैले। यस कारण मेरो बोली पनि बुझिँदैन, त्यही कारण अलिक म त्यसको लागि नि क्षमा प्रार्थी छु। र यो एउटा होइन बिम्बको कुरा आयो, प्रतिबिम्बको कुरा आयो, यो चाहिँ नि यसको पनि शीर्षक छैन र म यो एउटा मेरो अप्रकाशित कविताकोबाट अहिले सम्झेको मात्रै मैले टिपेको छु र त्यो सुनाउन पाउँदा मलाई एकदम गर्वको अनुभूति भएको छ कि आज यो शब्द भानुभक्तप्रति चाहिँ मैले जुन चाहिँ समर्पण गर्न पाएँ त्यसमा म साह्रै नै के भन्छ आफू भाग्यमानी ठानेको छु। मैले कता हो कता विज्ञानको चमत्कारमा पढेको थिएँ, मैले कता हो कता विज्ञानको चमत्कारमा पढेको थिएँ। अब भविष्यमा विज्ञानले मानिसको अङ्गको पनि उत्पादन गर्ने भएको छ। अब भविष्यमा विज्ञानले मानिसको अङ्गको पनि उत्पादन गर्ने भएको छ। मोटर कारखानाबाट टोयोटा मोटरको स्पेयर पार्ट्स उत्पादन गरे जस्तै मानवका अङ्ग अङ्गहरूको निर्माण गर्ने भएको छ। अनि मोटर पार्ट्सका पसलमा टोयोटाका पार्ट्स पाइए जस्तै मानवका थरीथरीका अङ्ग किनेर फेर्न पाइनेछ। ओहो, त्यो समय नआउन्जेलसम्म म पनि मर्न नपरे हुन्थ्यो। ओहो, त्यो समय नआएसम्म म पनि मर्न नपरे हुन्थ्यो। त्यसमा म कति खुसी हुने थिएँ, किनकि त्यो स्पेस पार्टको पसलबाट सबैभन्दा पहिले म यो आफ्नो फुटेको खप्परलाई एउटा भाग्यमानी सङ्लो खप्पर हालेर फेर्ने थिएँ। त्यो स्पेयर पार्ट्सको पसलबाट मेरो यो फुटेको खप्परलाई एउटा भाग्यमानी खप्पर किनेर फेर्ने थिएँ। सधैँ मलाई घृणा मात्र गर्ने, सधैँ मलाई घृणा मात्रै गर्ने मायालुको त्यो टोनिङ नमिलेको मुटुको सट्टा माया नै मायाले भरिएको मुटु जड्ने थिएँ। धन्यवाद।
यस सभाका प्रमुख अतिथि मेरा श्रद्धेय गुरु ठाकुरप्रसाद पराजुलीज्यू, अर्का समालोचक विद्वान डाक्टर खगेन्द्र गुरुज्यू, आख्यानकार नयनराज पाण्डेज्यू, चलचित्रकर्मीज्यू, त्यसै गरी जीबीएनसीका सभापति मिलन गुरुङज्यू अनि हाम्रो पशुपतिनाथ बुद्ध फाउन्डेसनका विष्णुमणि आचार्यज्यू, हाम्रा साहित्यका अभिभावक डाक्टर शिव गौतमज्यू दाजु र भारतीज्यू, साथै उपस्थित यी हाम्रा।
स्मृति त सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो राम।